नेपालकी तीन सबैभन्दा धेरै पढे लेखेकी नायिकाहरू। नम्बर 3, स्वस्तिमा खड्का। नेपाली चलचित्र क्षेत्रकी एक चर्चित अभिनेत्री हुन् स्वस्तिमा खड्का। उनले सन् 2015मा होस्टेल रिटर्न्स चलचित्रबाट नेपाली चलचित्र जगतमा डेब्यू गरेकी थिइन्। शैक्षिक रूपमा उनले वीरेन्द्र सैनिक आवासीय महाविद्यालय भक्तपुरबाट एसएलसी उत्तीर्ण गरेपछि थापाथली क्याम्पसबाट आर्किटेक्चरल इन्जिनियरिङमा 3 वर्षे डिप्लोमा पुरा गरेकी छिन्। 29 वर्षीय अभिनेत्री स्वस्तिमाले आफ्नो करियरमा छक्का पन्जा 2, बुलबुल, दिमाग खराब, होस्टेल रिटर्न्स लगायतका केही सफल चलचित्रहरूमा अभिनय गरेकी छिन् र 2080 को राष्ट्रिय चलचित्र पुरस्कारमा उत्कृष्ट अभिनेत्रीको अवार्ड पनि जितेकी छिन्। नम्बर 2, प्रियङ्का कार्की। प्रियङ्का कार्की नेपाली चलचित्र उद्योगकी एक बहुप्रतिभाशाली अभिनेत्री हुन्। उनले सन् 2005मा मिस टिन नेपालको उपाधि जितेपछि मोडलिङमा करियर सुरु गरिन्। पछि सन् 2012मा थ्री लभर्स चलचित्रबाट अभिनय क्षेत्रमा पनि डेब्यू गरिन्। प्रियङ्का शैक्षिक दृष्टिले पनि उत्कृष्ट छिन्। रातो बङ्गला स्कुल काठमाडौँबाट एसएलसी उत्तीर्ण गरेकी प्रियङ्काले अमेरिकाको उत्तरी अलाबामा विश्वविद्यालयबाट फिल्म र डिजिटल मिडिया प्रोडक्सनमा स्नातक डिग्री गरेकी छिन्। 38 वर्षीय प्रियङ्का कार्कीले आफ्नो करियरमा नाइ नभन्नुला 2, झोले, छक्का पन्जा लगायतका केही सफल चलचित्रहरूमा अभिनय गरेकी छिन् र नेपाली चलचित्र उद्योगमा आफ्नो छुट्टै स्थान बनाइसकेकी छिन्। नम्बर 1, केकी अधिकारी। नेपाली चलचित्र उद्योगकी एक प्रतिभाशाली अभिनेत्री हुन् केकी अधिकारी। उनले सन् 2010मा स्वर चलचित्रबाट डेब्यू गरेकी थिइन्। शैक्षिक दृष्टिले पनि उनी उत्कृष्ट छिन्। केकीले काठमाडौँको बाल सिर्जनालय स्कुलबाट एसएलसी उत्तीर्ण गरेपछि व्हाइट हाउस कलेजबाट प्लस 2 पुरा गरिन्। 2013मा त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट व्यवसायमा स्नातक डिग्री, प्राइम कलेज काठमाडौँबाट सूचना व्यवस्थापनमा स्नातक डिग्री र 2016मा मध्य बानेश्वर काठमाडौँमा रहेको केएफए बिजनेस स्कुल र आइटीमा मानव संसाधन व्यवस्थापनमा एमबिए डिग्री पुरा गरेकी छिन्। 39 वर्षीय नायिका केकी अधिकारीले विभिन्न झिङ्गे दाउ, श्री 5 अम्बरे, छ माया छ पक्कै लगायतका सफल चलचित्रहरूमा अभिनय गरेर दर्शकहरूको मन जितेकी छिन्। र तपाईँको सबैभन्दा मनपर्ने नायिकाको नाम कृपया भिडियोलाई लाइक गरी कमेन्टमा लेख्नुहोला। यस्तै खालका जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो आइडीलाई फलो अथवा च्यानललाई सब्सक्राइब गर्नुहोला।